नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद, मधेसको पनि नेता भन्छु म। समग्रमा आज म उहाँसँग सरकारले आगामी वैशाख 31 गते 2074 साल स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ। यो घोषणासँगै मधेस केन्द्रित राजनीतिक दलहरू तीव्र असन्तुष्टि छाएको छ र उनीहरूले हिजो नै भोलिका दिनलाई मधेस बन्द र आज मसाल जुलुस गर्ने घोषणा गरेको छ। नेकपा एमाले सरकारको यो स्थानीय निकाय निर्वाचन गर्ने जुन घोषणा गरेको छ यसलाई स्वागत गरेको छ भने सालाखाला अरू राजनीतिक दलले पनि यसमा स्वागत नै गरेको त्यस्तो देखिएको छ। तर अब नेपालको राजनीति कता प्रवेश गर्ला? के चुनाव हुन सक्ला? यो सरकार चुनाव गराउने त्यो तिथि मितिसम्म टिक्ला? कतै सरकार अल्पमतमा परेर अर्को राजनीतिक अवस्था अर्थात् अर्को समीकरण बन्ने त होइन, नयाँ नेतृत्व फेरि सरकार हाँक्ने नयाँ नेतृत्व आउने त होइन? यस्ता प्रश्नहरू पनि उठ्न थालेका छन्। अब के होला? म अलिकति विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राजनीति कस्तो देखियो भने फेरि पुरानै अवस्थामा फर्किन लागे जस्तो देखियो।
हजुर,
जुन बेला केपी ओलीजीको नेतृत्वमा सरकार थियो त्यस बेला मधेस केन्द्रित पक्षसँग यसले म्यानेज गर्न सकेन भनेर अर्को खाले समीकरण बन्यो, जसमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित पक्ष बीचको एउटा समीकरण, त्यसमा राप्रपाले पनि समर्थन जनायो। त्यो खालको समीकरण बन्यो, नयाँ सरकार बन्यो प्रचण्डजीको नेतृत्वमा। तर अब यसो विकास भएको घटनाक्रम हेर्दा फेरि राजनीति पुरानै ठाउँमा फर्किन लागेको जस्तो देखियो। बडा अप्ठ्यारो, अलिकति यो विषयमा नि बडा अप्ठ्यारो राजनीति त्यस्तो देखिन थालेको छ कि सरसर्ती जो सामान्य रूपमा हेर्दा तपाईँ पार्टीको एउटा जिम्मेवार नेता, अनुभवी पनि नेता हुनुहुन्छ कि पुरानो एउटा नेपाली काङ्ग्रेसको पुरानो कार्यकालदेखि, पुरानो समयदेखि तपाईँ क्रियाशील हुनुहुन्छ। यो अवस्थालाई कसरी हेरिरहनु भएको छ बताइदिनुहोस् त। अब सरसर्ती हामीले हेर्दा त अप्ठ्यारो अवस्थातर्फ नेपालको राजनीति प्रवेश गरे जस्तो त्यस्तो देखिँदैछ के?
यसो छ, के छ भने स्थिति त अप्ठ्यारो छैन भनेर भन्न सकिँदैन, अप्ठ्यारो छ। तर के भने यही अप्ठ्यारो अवस्थालाई चाहिने गरेर कति दिनसम्म स्थानीय निर्वाचनलाई रोक्ने? स्थानीय निर्वाचन नभएको 15-16 वर्ष भइसक्यो। अब हामीले चाहिने गरेर संविधान जारी गरेको पनि तपाईँको चाहिने गरेर यत्रो लामो अवधि भइसक्यो। अब यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर हामीले साँच्ची नै तपाईँको चाहिने गरेर माओवादीको नेतृत्वमा हामीले सरकार बनायौँ। त्यसमा मधेस केन्द्रित दलहरू पनि चाहिने गरेर आउनुभयो। अब रह्यो सवाल के भने मधेस केन्द्रित दलहरूको भनाइ के छ भने कि संविधानमा केही संशोधन हुनुपर्छ भनेर उहाँको सुरुदेखि माग होस्। किनभने जुन बेलामा हामी संविधान घोषणा गरिरहेका थियौँ त्यो बेलामा पनि उहाँहरू आन्दोलनमै हुनुहुन्थ्यो। तर घोषणा गर्दै गर्दा, जारी गर्दै गर्दा हामीले के भन्यौँ भनेदेखि होइन, यो संविधान भनेको तपाईँको चाहिँ महाभारत पनि होइन, रामायण पनि होइन, यसमा संशोधन हुनसक्छ, पछि पनि हामी संशोधन गरौँला। किनभने जनताले आम रूपमा चाहिने गएर चाहेका इच्छा र आकांक्षा अनुसार संसारमा जहाँ पनि परिवर्तनहरू भएका छन्, संविधान सभाबाट जारी भएका संविधानहरूमा पनि परिवर्तनहरू भएका छन्, हाम्रा छिमेकी राष्ट्रमा भएको छ, अरू राष्ट्रमा पनि भएका छन्। त्यसैले हामी गर्दै जाउँला र चाहिने गएर जनताका अधिकारलाई सुरक्षित गर्दै जाउँला भनेर हामीले भनेको पनि हो, नभनेको होइन। हाम्रा नेताहरूले भन्नुभएको हो, नेपाली काङ्ग्रेसका नेता, माओवादीका नेता, एमालेका नेताहरूले पनि भन्नुभएको हो। त्यसै आधारमा केपी ओलीको सरकारको बेलामा पनि उहाँहरूले चाहिँ गएर समस्या बुझ्नु भएको थिएन भन्ने कुरा होइन। एमाले पत्रै लेखेर तपाईँको चाहिँ गएर मधेस केन्द्रित दललाई चाहिँ बोलाएको थियो कि आउनुहोस् वार्तामा बसेर समस्याको समाधान खोजौँ भनेर भनेकै हो, नभनेको होइन। तर विभिन्न कारणवश हुन सकेन। मधेस केन्द्रित दलहरू चाहिँ गएर भन्थे हामीलाई पत्र मात्रै लेख्छु भन्छ, कोही हामीले पुगेको छैन भनेर भन्थे। अब त्यो कुरा दुइटैजनाको बिचमा के के हुन्थ्यो हामीलाई थाहा भएन, तर के अरे संवाद हुन सकेन। त्यो खड्गोलीको सरकारको बेलामा तपाईँको चाहिँ गएर मधेस केन्द्रित दलको संवाद हुन सकेन, जसले गर्दाखेरि अप्ठ्यारो पर्यो। त्यति मात्र होइन, हामीले चाहिँ गएर दुईटा बुँदाका बारेमा संविधान सभाभित्रै तिनटै नेता, एउटा समानुपातिक समावेशी जनसङ्ख्याका निर्वाचन क्षेत्र, यो दुइटैलाई चाहिँ गएर दर्ता हुनुपर्छ, के यो चाहिँ संशोधन हुनुपर्छ भनेर राख्दै गर्दा तिनटै नेताले संविधान सभाभित्र के भन्नुभयो भने यो हामी पहिलो संशोधनमा ल्याउँछौँ भनेर भन्नुभयो। तर जब जारी गऱ्यौँ, हामी प्राइम मिनिस्टर, तत्कालीन प्राइम मिनिस्टर सुशील कोइरालाले बालुवाटारमा बोलाएर तिनटै नेता अर्थात् आफू र चाहिने गरेर माओवादीका नेता प्रचण्डजी र ओलीजीलाई बोलाएर भन्नुभयो हामीले त वादा गरेका छौँ, यो त पास हुनु पर्यो भन्दा आउट राइट तपाईँको चाहिने गरेर के एमाले मानेन, खोर्गौलीजी मान्नु भएन, प्रचण्डजी बोल्नु भएन। त प्रचण्डजीका चाहिने गरेर नारायण काजीले के भन्नुभयो, एउटा सङ्कल्प प्रस्ताव पास गरौँ न भनेर चाहिने प्रस्ताव राख्नुभयो। हामीले भने यस्ता सङ्कल्प प्रस्ताव त धेरै हामीले पास गरेका छौँ, तर चाहिने गरेर अब अहिलेसम्म त्यो भएको छैन, केही पनि पूर्ण हुन सकेको छैन। त्यसले दिने भए दिने, नदिने भए नदिने भने प्रष्ट भाषामा बोलौँ। अब जनतालाई चाहिने झुक्क्याएर झुकिँदैनन् जनताहरू। त्यसले समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हामीले गर्न सकेनौँ भनेदेखि यो इस्यु पनि मधेस केन्द्रित दलहरूको छ, त्यसले यो इस्यु गरौँ र अरूको इस्युको बारेमा छलफल गरौँला भनेर हामी अगाडि बढ्यौँ। तर त्यो तपाईँको चाहिने दुईवटा बुँदा पनि सुशील कोइरालाले प्रधानमन्त्री अधिकार गरेर चाहिँ दर्ता गराउनु भयो। पछि हामीले चाहिने गरेर खरबोलीको सरकार भइसकेपछि हामीले सदनलाई बहिष्कार गर्नु पर्यो त्यो पास गराउनलाई, अनि मात्रै पास भयो। त्यसले के हो भनेदेखि नि यो देशको निकासका लागि अहिले जति शक्तिहरू छन्, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे मधेस केन्द्रित दल होस्, यी चार शक्ति देखिएका छन्। किनभने हिजो 2 वर्षको संविधान सभा 4 वर्ष रहँदै गर्दा बाबुरामजीले जब संविधान सभा विघटन गरिदिनु भयो, देश त तपाईँको संविधान सभा संविधान पाएन, अनि अनुरोधदाता आयो, अनि एचएलपीसी गठन गरेर नेताहरूले तपाईँको चारै शक्तिले चाहिने गरेर राष्ट्रपतिबाट तपाईँको जना अध्यादेश जारी गराएर दोस्रो संविधान सभाको निर्वाचन भयो। र नेपाली जनताले नेपालको इतिहासमा आजसम्म यति प्रतिशतको चाहिँ गएर निर्वाचनमा भाग लिएको हामीले देखाएको छ। त्यति भाग लिएर चाहिँ गएर, किनभने नेपाली जनता के चाहन्छन् भनेदेखि संविधान सभाबाट संविधान बनोस् र स्थानीय निर्वाचन भएर देशलाई निकासमा पुर्याओस्। त्यसै कारणले चाहिँ दोस्रो संविधान सभामा मान्छेहरू सहभागी भए। त्यो वैद्यजीको तपाईँको चाहिँ गएर के अरे भौतिक कारवाही गर्छु भनेर भन्दा भन्दै पनि जनता चाहिँ गएर निर्वाचनका लागि अघि बढेर अगाडि सरे। यो परिस्थितिमा अब अहिले संविधान जारी भइसकेपछि मधेस केन्द्रित दलहरूले का आधारमै तपाईँको चाहिँ गएर संविधान संशोधनमा गएको छ।
अब त्यो संविधान संशोधनको विषय चाहिँ भयो के बताउनुहोस् त।
त्यो तपाईँको अहिले पनि तपाईँ टेबल भइसकेको छ, सदनमा टेबल भइसकेको छ, छलफल चाहिँ भएको छैन। अब सरकारले निर्णय गर्यो, छलफल अब गर्ने भनेर निर्णय गर्यो, सरकारले छलफल गर्नुपर्छ। किनभने संसदीय व्यवस्थामा कुनै पनि के अरे त प्रस्ताव जब दर्ता हुन्छ त्यो फेल अब पास हुन्छ, त्यो छलफलमा जानै पर्छ। अब एमालेको अतिवादी प्रवृत्तिका कारण छलफलैमा जान दिन्न भन्नु पर्ने भन्न मिल्दैन, र मधेस केन्द्रित दलले पनि छलफलमा फेल भएपछि म भागै लिन निर्वाचनमा त्यो पनि भन्न पाइँदैन। राजनीतिमा यदि हामीहरू संसदीय व्यवस्थालाई स्वीकार गर्छौँ र संसदीय व्यवस्थाको दौसभित्र हामी रहन चाहन्छौँ भनेदेखि यी अतिवादी प्रवृत्तिलाई हामीले हटाउनुपर्छ। र अहिले मैले देखेको के छु भनेदेखि यस्तै अतिवादी प्रवृत्तिका कारणबाट संसारमा कहीँ पनि देशमा गृहयुद्ध हुन सकेका छ, दुर्घटनाहरू निम्त्याएको छ। त्यसैले अहिलेको परिस्थितिमा यदि साँच्चै नै 62-63 सालमा हामी सालको आन्दोलनमा जति शक्ति अहिले देखिन्छ, चार शक्ति, ती चारै शक्ति एक ठाउँ उभिनै पर्छ। किन यही चार शक्ति उभिएर 62-63 सालको आन्दोलन गरे, यही चार शक्ति उभिएर दोस्रो संविधान सभाको निर्वाचन गराए, यही चार शक्ति के अरे उभिएर अब चाहिँ गएर संविधानलाई निकास पनि दिनुपर्छ, राष्ट्रलाई निकास पनि दिनुपर्छ। अब राष्ट्रले यो देशमा द्वन्द्व चाहिँ सहन सक्ने अवस्था चाहिँ छैन।
मधेसी मोर्चाको असहमतिका बावजुद पनि आगामी वैशाख 31 गते 74 वैशाख 31 है स्थानीय तहको निर्वाचन हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
हजुर हजुर हजुर
एक तपाईँले चार शक्तिको कुरा गर्नुभयो, अब मैले सुने अनुसार उपेन्द्र यादवजी दिल्लीमा हुनुहुन्छ, उहाँ भोलि उहाँ फर्कँदै हुनुहुन्छ, त्यसपछि थप मधेसी मोर्चाले बोल्ड डिसिजन गर्नेवाला छ।
हजुर बुहारी बिरामी छन्।
अर्थात् भोलि मधेस बन्द छ, आज मसाल जुलुस छ, त्यसपछि विभिन्न खाले कार्यक्रमहरू निरन्तर जारी राख्छन् र उपेन्द्र यादव फर्केपछि सम्भवतः यो सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना छ।
हजुर
नेकपा एमाले, अलि लामो प्रश्न हुन सक्छ है, नेकपा एमाले पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमबाट थप उत्साहित यस कारण छ कि राप्रपाले पनि हुन त 3 जना राजदूत दिया छ उहाँहरूलाई कोटामा, त्यसबाट खुसी हुनुहुन्छ कि कमल थापा त्यो थाहा छैन, तर राप्रपाले पनि यो सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गर्न सक्ने सम्भावनातर्फ इङ्गित गर्न थालेका छन्। यसरी हेर्दा यो सरकार सिधै अल्पमतमा पर्छ, तत्पश्चात एमाले संसदमा बहुमत सिद्ध गर भन्ने स्थिति सिर्जना हुन्छ। अब बताउनुहोस् त, यो परिस्थिति जुन ढङ्गले विकास भइरहेको छ, यो कतै प्रचण्डजी माखे साङ्लोमा त पर्या होइन? यो तपाईँको मैले विश्लेषण सुन्न चाहेको।
होइन, यसो हो, के हो भनेदेखि नि होइन, सरकार नै बदल्नका लागि चाहिँ यो सब चाहिँ माके साङ्लो गराउन खोजिएको हो भनेदेखि यो दुर्भाग्य हुन्छ। हेर्नुहोस्, सरकार तपाईँको जब निर्वाचन गराउनका लागि अग्रसर भएर तपाईँको अगाडि बढेको छ, निर्णय गरेको छ, वैशाख 31 गते निर्वाचन गराउँछु भनेर भनेको छ भने अब हामी सबैले चाहने गरेर यो सरकारलाई यत्रो 15 वर्ष 16 वर्षसम्म स्थानीय निर्वाचन भएको छैन, त्यसलाई सहयोग गर्नुपर्छ। यसमा चाहिने गरेर कसैले पनि चाके थाप्न खोजेको हो भनेदेखि यो दुर्भाग्य हुन्छ देशका लागि। त्यसैले अहिलेको परिस्थिति भनेको तपाईँले जसरी विश्लेषण गर्नुभयो, जसरी कुरा राख्नुभयो, त्यसले कहीँ न कहीँ तपाईँको चाहिने गरी यस्तो कुराहरू देखिएको छ। तर यो कुराहरू हुने हो या यही कुरा साँच्चीकै हो भने यो दुर्भाग्य हो देशका लागि। किनभने जहिले पनि हामीले चाहिने गरेर सरकारका लागि मात्रै आफ्नो चाहिने गरेर आफूलाई केन्द्रित गरेर चाहिने गरेर पार्टीलाई अगाडि सार्ने, आफू अघि सर्ने काम गर्न थाल्यौँ भनेदेखि देश समृद्धि बन्न सक्दैन, देशले निकास पाउँदैन। देश अब तपाईँको चाहिँ 70 वर्षपछि संविधान सभाबाट तपाईँको चाहिँ हामीले संविधान पाएको छौँ। अब समृद्ध नेपालको विश्व आशा हामीले गर्नुपर्छ। अब समृद्ध नेपालभन्दा बाहेक सत्तैमा जाने प्रयास हामीले गर्नु हुँदैन। नेपाली काङ्ग्रेसले पनि अस्ति तपाईँको जाने गरेर सत्तामा जाने प्रयास गरेको होइन। नेपाली काङ्ग्रेसले सिर्फ यति मात्रै गरेको हो, मैले अघि नै यहाँ निवेदन गरेँ, मधेस केन्द्रित दललाई पत्र पठाउने तर वार्ता नहुने। अनि त्यही देखेपछि हाम्रा नेता चाहिँ गरेर सभापति शेरबहादुर देउवा, कृष्ण रामचन्द्रजीलाई चाहिँ गरेर हामीले बसाएर चाहिँ भन्यौँ कि होइन, हामी प्रतिपक्षमा भए पनि यो सरकारलाई चाहिँ हामीले एउटा कुरा के भनौँ, निकास यो संविधानको कारणबाट निकास निकाल्नका लागि हामी सहयोग गर्न तयार छौँ। त्यसका लागि बन्नुपर्ने ऐन कानुनहरू जो त्यसमा चाहिँ गरेर सहभाग, किनभने पहिले सरकारले ल्याउने चाहिँ गरेर ऐन र त्यसलाई संशोधन गर्ने प्रतिपक्षले त्यस अनुसारको परिस्थिति अहिले होइन। अहिले परिस्थिति भिन्न छ, किनभने सबै मिलेर जसरी संविधान बनाउँछ सबै मिलेर ऐन पनि बनाउनु पर्ने परिस्थिति छ। त्यसले त्यो दिशातर्फ भनेर चाहिँ गरेर हामीले भन्यौँ र उहाँहरू नीलकण्ठ जानुभयो। सब प्रधानमन्त्रीले त्यो बेलामा ओलीजीले भन्नुभयो राम्रो कुरा लिएर आउनुभयो भनेर भन्नुभयो, म चाहिँ गरेर यसलाई चाहिँ व्यवस्थित गर्छु भनेर भन्नुभयो। तर 2 दिनपछि चाहिँ गएर आफ्नो चाहिँ कानुन मन्त्रीलाई एउटा अनौपचारिक रूपमा जाने गएर सदनमा तपाईँको निर्वाचन मङ्सिरमा आउँछ भनेर जाने गएर डेट जाने गरेर लिएर आएर जाने गरेर, जबकि उहाँसँग साथसाथै भएको माओवादीसँग पनि उहाँले छलफल गर्नु भएन। त्यसले के देखिन्छ भने एमाले एकाङ्की रूपमा निर्वाचन गराएर जान खोजिरहेका थियो। हाम्रो भनाइ के थियो भने सबैलाई समेटेर जाउँ भनेर हामीले कोसिस गरेको हो। अहिले पनि तपाईँको यो 6-7 महिना भइसक्यो सरकार बनेको, यो 6-7 महिना सरकारले प्रयासै गरेको हो। एमालेसँग पनि प्रयास गर्यो, वार्ता गर्यो कि हामीले स्थानीय निर्वाचन गराउनका लागि तपाईँहरूले चाहिँ हामीले संविधान संशोधन गरेर ल्याएका छौँ, यसलाई चाहिँ गएर छलफलमा जान दिउँ, छलफलबाट चाहिँ गएर जे निर्णय आउँछ हामी मानौँ भन्ने एमाले पनि भनेकै हो। त्यस्तै तपाईँको चाहिँ गएर मधेस केन्द्रित दललाई पनि हामीले जुन छलफलमा ल्याएका छौँ, हामी त इमान्दारीपूर्वक तपाईँको चाहिँ गएर यो देशको निकासका लागि लागेका छौँ नि। अब सबैले चाहिँ मेरो गोरुको भारी टाका भन्न थाल्यो भनेदेखि त देशले निकास त पाउँदैन नि, मैले जे भन्छु त्यही हुँदैन। जस्तो अहिलेको संविधानमा पनि काङ्ग्रेसको मेनिफेस्टो पनि होइन, एमालेको मेनिफेस्टो पनि होइन, माओवादीको मेनिफेस्टो पनि होइन, र मधेस केन्द्रित दलको मेनिफेस्टो। हामीले संयुक्त रूपमा यो चाहिँ यो हामीले भन्ने गरेका छौँ कि यो चाहिँ संयुक्त दस्तावेज है यो संविधान भनेर भनेका छौँ। त्यसैले संयुक्त रूपमा चाहिँ गरेर यो देशको निकासका लागि हामी अगाडि बढ्नुपर्छ। हामीले अतिवादी कुरा गरेर हुँदैन। हामीले अतिवादी चाहिँ गरेर अब अहिले हेर्नुहोस् न, हामीले जुन चाहिँ गरेर संशोधन प्रस्ताव ल्याएका छौँ, के खगोलीजीले प्रस्ताव राख्नु भएको होइन यो 7 प्रदेशको, त्यही प्रस्तावलाई हामीले ल्याएको थिएनौँ, त्यही प्रस्तावलाई सुशील कुमारले चाहिँ गरेर समर्थन गरेको होइन। त्यो दिन जुन दिन उहाँले त्यो प्रस्ताव ल्याउनुभयो त्यो दिन यो प्रस्ताव राष्ट्रघाती भएन। अहिले राष्ट्रघाती हुन्छ, राष्ट्रसँग जोड्न मिल्छ हो, मिलेन भन्न सक्नुहुन्थ्यो, यसरी नगरौँ भन्न सक्नुहुन्थ्यो, यो अहिलेको चाहिँ गएर तपाईँहरूले ल्याएको संशोधनको पक्षमा हामी छैनौँ भन्न सक्नुहुन्थ्यो। राष्ट्रघाती यो त महेन्द्रले चाहिँ अराष्ट्रियत्व त भनेर काङ्ग्रेस र नेपालका राजनीतिज्ञहरूलाई चाहिँ गएर थुन्ने र विदेश बस्नका बाध्य गराउने त्यही अवस्थाको चाहिँ सिर्जना गरे के अरे एमाले। राष्ट्रसँग जोड्न मिल्दैन थियो। यदि राष्ट्रियताकै कुरा गर्नुहुन्छ भने उहाँहरूभन्दा कम राष्ट्रवादी र कम राष्ट्रियताका लागि लडेको काङ्ग्रेस पार्टी त होइन नि। बीपीले भन्ने गर्नुहुन्थ्यो हामीले राष्ट्रियताको मात्रै कुरा गरेको भए पनि 67 पुस गते भोग्नु परेन थियो।
हामीले प्रजातन्त्रको मात्रै कुरा गरेको भए पनि 7 साल पछि भोग्नु पर्दैन थियो। हामीले राष्ट्रियतालाई प्रजातन्त्रलाई सँगसँगै लिएर हिँड्यौँ, त्यसै कारणले हामीले भोग्नु पर्यो। किन राजाले चाहिँ गएर राष्ट्रियताको नाउँमा 30 वर्ष पञ्चायत चलाए, प्रजातन्त्रको नाउँमा चाहिँ गएर हामीले प्रजातन्त्र मात्रै होइन राष्ट्र हो है हाम्रो भन्ने कारणले हामीलाई डेली चाहिँ गएर बाहिर तत्त्वहरूले चाहिँ गएर हामीलाई दुःख दिए। त्यसरी के हो भनेदेखि दुवै सँगै सन्तुलनमा ल्याइन्छ।
दुवैलाई सँगै लिएर जान सक्नुपर्छ, सन्तुलन तब मात्र कायम।
अब अहिले हेर्नुहोस् न, तपाईँको चाहिँ सुई कोलाको प्रधानमन्त्रीको पालामा त्यो लिपुलेखको बारेमा जब चाहिँ इन्डियन प्राइम मिनिस्टर गएर चाहिँ चाइनामा चाहिँ गएर व्यापार ट्रान्जिटको कुरा गर्दाखेरि कुरा उठ्यो नि पार्लियामेन्टमा, के भनियो? होइन, हामीले चाहिँ गएर इन्डियासँग पनि हामीले चाइना दुवै छिमेकीसँग चाहिँ गएर वार्ताचार गरेका छौँ, हामी वार्तामा छौँ। तर खड्गोलीजी प्राइम मिनिस्टर भएपछि हिन्दुस्तान पनि जानुभयो नि, उहाँ चाइना पनि जानुभयो नि, खोइ त हिन्दुस्तानमा चाहिँ लिपुलेखको कुरा उठाउनु भयो, खोइ चाइनामा चाहिँ गएर तपाईँको चाहिँ गएर के अरे प्रेस विज्ञप्ति जारी गर्नुभयो, त्यसमा लिपुलेखको कुरा गर्नुभयो। त्यसैले राष्ट्रियता भनेको तपाईँको चाहिँ गएर साँच्चै नै उहाँ राष्ट्रवादी हो भने प्राइम मिनिस्टर भएर गएको हिन्दुस्तानकोमा र गएको तपाईँको चिनमा उहाँले यो कुरा उठाउनु पर्थ्यो नि। तपाईँले चाहिँ ट्रेड ट्रान्जिट गर्दै गर्दा हामी तेस्रो मुलुक पनि त्यहाँ छौँ भने किन भन्न सक्नु भएन? त्यसले के हो भनेदेखि राष्ट्रियताको कुरा काङ्ग्रेसलाई सिकाउनु पर्दैन। काङ्ग्रेस यो जीवन यो राष्ट्रमा राष्ट्रियताका लागि नै काङ्ग्रेसका नेताहरू, चाहे ती दुर्गानन्द झा हुन्, चाहे स्वरूप शाह कोइराला हुन्, चाहे तपाईँको चाहिने गएर के अरे रामनारायण मिश्र हुन्, यी सबैजना तपाईँको राष्ट्रियताका लागि योगदान गरेका व्यक्तिहरू। फेरि नेपाली काङ्ग्रेस यो देशको निकास चाहन्छ, नेपाली काङ्ग्रेस राजनीतिक रूपमा यो देशमा परिवर्तन चाहन्थ्यो। 7 सालको परिवर्तनले तपाईँको नेपाली जनतालाई अधिकार सुरक्षित गर्न सकेन, 46 सालको आन्दोलनले पनि गर्न सकेन, 62 सालको आन्दोलनबाट हामीले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएका छौँ। यसलाई व्यवस्थापन गर्ने काङ्ग्रेसको दायित्व छ, हामीले बुझेका छौँ। त्यसैले हामी चाहिने गरेर त्यस दिशातर्फ छौँ। हामी अहिलेको परिस्थितिमा चाहिने गरेर यो 74 साल माघ 7 गतेसम्म यदि स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन गराउन सकेनौँ भनेदेखि यो संविधान चाहिने गरेर कागजको खोस्टो बन्न सक्छ। त्यसै कारणले काङ्ग्रेस सजग छ र काङ्ग्रेस त्यो दिशातर्फ छ।
तपाईँ तराईको अर्थात् मधेसको पनि मानिस कि मधेसको भावनालाई पनि तपाईँले बुझ्नु भएको छ र तपाईँ काङ्ग्रेसको एउटा अनुभवी नेता पनि हुनुहुन्छ।
हजुर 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 हजुर
यो विकास भएको घटनाक्रम हेर्दा यथास्थितिको म कुरा गर्दैछु है, चुनाव हुन सक्छ त?
हजुर
यो जुन स्थानीय तहको चुनावको जुन समय तिथि घोषणा भएको छ, हुन सक्ला?
हजुर। होइन, चुनावको लागि त तपाईँको चाहिँ गरेर अब के हो भने मैले अघि नै यहाँलाई भने चार शक्तिमध्ये मधेस पनि एउटा शक्ति हो, त्यसलाई चाहिँ साथ लिएर हिँड्छ भन्छ।
त्यो त तपाईँले मिल्नुपर्छ, सहमतिमा आउनुपर्छ भन्ने कुरा गर्नु सदा सयता न भयो, तपाईँको चाहना भयो, तर त्यो भएन भने के गर्ने भन्न खोजेँ, अहिलेसम्म हेर्दा त देखिँदैन।
होइन होइन होइन, तराईमा गाह्रो हुन्छ, तराईमा अलिकति गाह्रो हुन्छ। किनभने अब अहिले मैले जो देखेँ, अहिले मात्र होइन, 64मा जब हामी संविधान सभाको निर्वाचन जाँदै गरेका थियौँ त्यो बेलामा पनि चाहिँ गएर तराईमा आन्दोलन थियो। त्यो आन्दोलनलाई तपाईँको चाहिँ यदि गिरिजाप्रसाद कोइराला जस्तो दूरदर्शी नेता नभएको भए त्यो बेलामा तपाईँको चाहिँ संविधान सभा निर्वाचन हुने थिएन। निर्वाचन त धेरैले गराउन खोजे, भएन। अहिले पनि म के भन्छु भने जसरी चाहिँ सरकारले चाहिँ गएर संशोधन प्रस्ताव ल्याउँछु भनेर भनेको छ, आजै सरकारले चाहिँ गएर छलफलमा ल्याउनुपर्छ, न त भोलि त ल्याउनै पर्छ, ल्याएर एउटा न एउटा टुङ्गोमा पुर्याउनुपर्छ। र अहिले जुन स्थानीय चाहिँ गएर स्थानीय तहको जुन चाहिँ गएर तपाईँको संरचना बनेको छ, अहिले सरकारले पनि सायद त्यो कमिटीलाई 7 दिनको म्याद फेरि दियो, यसमा डिफ्रेन्सेस धेरै भयो। जस्तो मान्नु नि राष्ट्रिय सभामा तपाईँको चाहिने गरेर गाउँपालिका र नगरपालिकाका चाहिँ अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरले नगरपालिकाले तपाईँको भोट दिने अधिकार छ। अब मधेसमा 231 भयो यो युनिट, पहाडमा 488 भयो। यसरी चाहिँ यति डिफ्रेन्स हुनु हुँदैन। जस्तो अहिले चाहिँ गरेर सङ्घमा पनि हामीले 165 गर्दै गर्दा तराईमा 81, त पहाडमा चाहिँ गरेर भूगोलका आधारमा तपाईँको चाहिँ गरेर हामीले जस्तो डडेलधुरा भयो, जस्तो तपाईँको चाहिँ गरेर दार्चुला भयो, जस्तो सोलु भयो, जहाँ एउटा एउटा निर्वाचन क्षेत्र, जस्तो मुगु भयो, होइन मुस्ताङ भयो, यस्ताहरूलाई पनि छुट्याएर हामीले पहाडमा चाहिँ 84 सिट गरेका छौँ। त्यस्तै केही डिफ्रेन्सेसका साथ तपाईँले चाहिँ गएर यो 231 र 488लाई अलिकति मिलाउनु पर्छ कि भन्ने हामीले भनाइराखेका छौँ। अर्थात् तराईले लाग्छ भनेदेखि यो नाजायज होइन, धेरै डिफ्रेन्सेस तपाईँको चाहिँ गएर जनसङ्ख्यामा गर्नु राम्रो कुरा होइन। कसैलाई न्याय गर्दै गर्दा अर्कोलाई अन्याय हुनु हुँदैन पनि त हामीले सोच्नुपर्छ नि। हो, त्यहाँ चाहिँ गएर त्यही कुरालाई सोचेर अहिले सरकारले फेरि त्यहाँ स्थानीय विकास मन्त्रीको संयोजकमा चाहिँ एउटा कमिटी जो हिजो बनेको थियो त्यही कमिटीलाई 7 दिनको म्याद दिएको छ। मलाई लाग्छ त्यसलाई मिलाउला। त्यो मिलाइसकेपछि निश्चय नै मधेस केन्द्रित दलको त्यो डिमान्ड जो त्यो पुरा हुन्छ। अब रह्यो चाहिने गएर तपाईँको चाहिने संविधान संशोधन, त्यो पनि टेबल गर्नुपर्छ र छलफलमा आउनुपर्छ र एमाले कुनै पनि हालतमा अब चाहिने गरेर म छलफल आउनु दिन्न, प्रक्रियामा जान दिन्न भन्न पाउँदैन।
होइन, एमाले त छलफलकै सवालमा त अब अलिकति लचक हुने भन्छ नि, अलिक लचक हुन खोजे जस्तो बुझिन्छ।
हजुर हजुर।
तर संविधान संशोधनमा चाहिँ फेरि उसले सहयोग गर्ने स्थिति छैन कि गर्दैन भन्छ।
अनि यसको मतलब, यसको अर्थ के हो भनेदेखि एमाले तपाईँको निकास चाहिरहेको छैन। हिजो जुन कुरालाई तपाईँको चाहिँ यो निकास हुन्छ भनेर चाहिँ प्रस्ताव राख्ने त ओलीजी नै हो नि। राजनीति संवाद समितिमा तपाईँको यो दुईटा प्रदेशको रूपमा चाहिँ गरेर चलाइ दिन सक्यो र हामीले यसरी जान सक्यो भने देशले निकास पाउँछ भनेर त्यत्रो ठुलो राम्रो भिजन लिएर त ओलीजी आउनुभयो नि। अब आज त्यो भिजनलाई उहाँ बदलाउन खोज्नुहुन्छ भनेदेखि निकास दिन चाहनु भने हामीले बुझ्नु पर्यो, हामीले बुझ्नु त्यही पर्यो।
होइन, यसमा नि
त्यसैले अहिले उहाँले पनि तपाईँको चाहिने गरेर उहाँ एउटा बुजुर्ग नेता मात्र होइन कि उहाँले योगदान गरेको नेता हो, देशमा लामो समयसम्म राजनीति गरेको एउटा पार्टीको प्रेसिडेन्ट हो। लामो समयसम्म उहाँले चाहिने गरेर प्रेसिडेन्ट भएर यो काल पार्टीलाई हिजो प्रेसिडेन्ट नभएर पनि चलाएको हो, आज प्रेसिडेन्ट भएर उहाँ चलाइरहनु भएको छ भनेदेखि यो देशको एउटा तपाईँको महत्त्वपूर्ण नेताको रूपमा ओलीजीले साँच्ची नै देशलाई निकास दिन खोजेको हो, देशलाई गृहयुद्धबाट बचाउन खोजेको हो, नेपाली जनतालाई स्थानीय निर्वाचन गराएर, प्रान्तीय निर्वाचन गराएर र सङ्घीय निर्वाचन गराएर 74 माघ 7 गतेसम्म यो देशलाई चाहिँ गरेर समृद्ध नेपालको पक्षमा लैजान कोसिस गर्ने हो भने अब उहाँले यो पक्षमा आउनुपर्छ, उभिनुपर्छ।
एमालेको भनाइ त नि यो संविधान संशोधनको सवालमा दुई विषयलाई उहाँले जोड्नु भएको छ क्या।
हजुर।
एमालेको नेताहरूले, एमाले पार्टीकै सगोलमा त्यो निर्णय छ, संविधान संशोधन राष्ट्रहित प्रतिकूल छ, अर्थात् अराष्ट्रिय भावनाबाट निर्देशित भएर आएको छ, त्यसैले यो छलफलको विषय नै हुन सक्दैन। जब अराष्ट्रिय कुरा पार्लियामेन्टमा हुन्छ भने त त्यो छलफल गर्न दिने उसले कुरै भएन, किन उसले निर्णय गरिसकेका छ।
यसो अराष्ट्रिय थियो
एक नम्बर दुई असंवैधानिक भनेको छ, अनि असंवैधानिक विषय पनि त्यो छलफलको विषय बन्न सक्दैन। अब एमाले कसरी पार्लियामेन्टमा प्रस्तुत हुन्छ त्यो अर्को पार्ट हो, तर ऊ चुकेको छ, त्यहाँ उसले छलफल गर्न दिने स्थिति नै बन्नु हुँदैन भन्ने उसको मान्यता छ।
होइन, यसो नि, होइन, यसो हो नि, तपाईँको संसारमा जहाँ पनि जब प्रस्ताव जब दर्ता हुन्छ नि त्यो असंवैधानिक भए पनि संवैधानिक भए पनि छलफल हुन्छ।
अनि अराष्ट्रिय राष्ट्रहित प्रतिकूल चाहिँ राष्ट्रहित प्रतिकूल विषय उप छलफल हुन सक्छ सक्दैन?
असंवैधानिक भएको भने फेल गर्छ नि। होइन, राष्ट्रिय प्रतिकूल भन्ने कुरा त उहाँले गरेको राष्ट्रियता नै राष्ट्रियता हो भने अघि नै मैले विश्लेषण गरिसकेँ। यदि त्यस्तै राष्ट्रिय हित प्रतिकूल थियो भने हिजो उहाँले त्यो राष्ट्रिय हित प्रतिकूलको कुरालाई किन राख्नु भएको थियो प्रस्तावमा? त्यसैले के हो भनेदेखि यो तपाईँको कस्तो हो भनेदेखि मैले भनेको सबै ठिक, तैँले भनेको सबै खराब भन्ने कुराबाट हुँदैन। मेरो भने यो राष्ट्रसँग जोडिने कुरै होइन क्या। संविधान संशोधनको कुराहरू राष्ट्रसँग जोडिँदैन हो। उहाँले यो भन्न सक्नुहुन्थ्यो कि यसले यो राष्ट्रका लागि चाहिने गरेर अहिले संविधान संशोधन गर्न चाहिएन, संविधान संशोधन गर्नु भएन, यसका पक्षमा हामी छैनौँ भन्न सक्नुहुन्छ। तर राष्ट्रसँग जोड्न मिल्दैन कुनै पनि कुरा। राष्ट्रसँग जोडे, अब यो राष्ट्रसँग त्यही राष्ट्रसँग जोडेर त राजा महेन्द्रले 30 वर्ष पञ्चायत त चलाएको हो। हामीलाई थाहा छैन तपाईँको राजा महेन्द्रले 18 सालमा चाहिने गरेर कहाँ कहाँ के गरे, यो पञ्चायती व्यवस्था चलाउनको लागि के के कसलाई कसलाई दिए। आज लिपुलेको कुरा हुन्छ या आज सगरमाथाको कुरा हुन्छ भने ती सबै चाहिने गरेर पञ्चायतकालीन तपाईँको चाहिँ अवस्थामा गएका नेपालका चाहिँ अस्तित्वहरू हुन् त। त्यसैले राष्ट्रसँग जोडेर कुरा नगरौँ, राष्ट्रका लागि सबैजना हामी एकै ठाउँमा छौँ, राष्ट्रियताका लागि नै हामीले लडाइँ लडेका हौँ।
नेपालीहरू देशभक्त छन् र त्यो नेपालीको भावनामाथि खेल्ने प्रयत्न सबैले गर्दा रहेछन् भनेर त्यसरी बुझ्नु पर्यो नि।
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
त्यो गर्नु हुँदैन। त्यो नेतृत्व पङ्क्तिले राजनीतिक लाभका लागि बारम्बार स्लोगन दिन्छ, काम कथनी र करनी मेल खाँदैन, एउटा गर्छ अर्को, एउटा भन्छ अर्को गर्छ।
हो मेल खाँदैन। अब बस हो, त्यसैले
तर 5 नम्बर प्रदेशमा जनताले विद्रोह गर्यो नि त, त्यत्रो उठ्यो जनउभार, अब त्यसमा के गर्ने बताउनुहोस् त?
यसो हो नि। अब 5 नम्बर प्रदेशमा जनताले जुन कुरा उठाएका छन् त्यसलाई हामीले म्यानेज गर्न सक्नुपर्छ। हामी गयौँ, हामी जनताले साँच्चै नै तपाईँको पाल्पामा, चाहे गुल्मीमा, त्यहाँको अर्घाखाँचीमा चाहिने गएर या प्युठानमा या रोपामा हामी गएका थियौँ। हामीले त्यहाँ कुरा गर्दाखेरि उनीहरूले साँच्चै नै चाहिने गरेर अहिले हामीले यहाँ यो प्रदेशलाई छुट्याउनु हुँदैन दाइ भनेर हामीले भनेका हौँ। तर जसरी प्युठानको तपाईँको चाहिँ गएर दाङ आउने बाटो छ नि, त्यस्तै सल्यानमा पनि हामी गयौँ, हामी तपाईँको चाहिँ रुकुम पनि गयौँ। सल्यान पनि त तपाईँको तुलसीपुरमा टाँसिएकै छ नि। सल्यानका मान्छेले हामीले प्रश्नै गरेन। यो त के रहेछ भने उही बेलामा यदि हामीले चाहिँ गएर जुन कुराको प्रस्ताव खड्गोलीजी राख्नु भएको थियो त्यो चाहिँ गएर त्यो बेलामा माओवादी र मधेस केन्द्रीय दलले मानिदिएको भए आज देश धेरै लामो फड्कोमा गइसकेको हुने रहेछ। त्यो एकपल्ट मानिसलाई चाहिँ गएर एउटा कहीँ गाँस दिइसकेपछि अहिले हामी देखिरहेको छौँ नि, अहिले तपाईँको चाहिँ गाउँपालिका र के अरे यो नगरपालिकाहरू बन्दैछ। अब मानिस के चाहन्छ भने जस्तो धनुषैमा मैले देखेँ, अहिले पनि मलाई फोनबाट कुरा गरेको थियो, जुन चाहिँ पहिलेको 3 नम्बर क्षेत्र थियो नि, त्यो मान्छेहरू त्यो 3 नम्बर क्षेत्रमा जान चाहिरहेको छ, जबकि नजिक त्यहाँको चाहिँ 4 नम्बर क्षेत्र पनि छ, त्यहाँ जान चाहिरहेका छैन। किनभने एउटा हेलमेल भइसक्दो रहेछ। त्यो परिस्थितिमा चाहिँ गएर मान्छे पुगिसकेपछि जान चाहँदो रहेछ रहेनछ। हो त्यो सब चाहिँ गएर देखेको आधारमा तपाईँको चाहिँ गएर 3 नम्बर 5 नम्बर प्रदेशका केही पहाडी जिल्लाका साथीहरूले भन्नुभएको छ, नभनेको होइन। तर के हो भने कि कहीँ न कहीँ राष्ट्रलाई त निकास त दिनु पर्यो नि, कहीँ न कहीँ हामीले राष्ट्रलाई त तपाईँको चाहिँ परिवर्तनको जुन आवाज के त संहिता हामीले मान्नु हुँदैन थियो। संघीयता मानेपछि कुनै जिल्ला, कुनै गाउँ, कुनै ठाउँ त तपाईँको जस्तो अहिले गाउँपालिकामा कुनै गाउँ कुनै त भएको छ नि त, त्यस्तै कुनै तपाईँको चाहिँ गएर जिल्ला त तलमाथि त हुन्छ त, त्यसलाई त हामीले स्वीकार गर्नु पर्यो नि त। या संहिता हामीले स्वीकार गर्नु परेन। हामीलाई समस्या कहाँनिर छ भने हिजो जब चाहिँ गएर तपाईँको संघीयताको कुरा उठेको थियो, डेमोक्रेसीमा संघीयताको चाहिँ गएर सरकारहरू धेरै ठाउँमा डेमोक्रेसीमा त्यो देश देखिएको छ, तर जहाँ कम्युनिजम छ त्यहाँ संघीयता छ, तर सङ्घवादी कम्युनिस्टहरू भए, किनभने 100चोटि झुट बोलेपछि त त्यो झुट त सत्य हुँदो रहेछ। त्यसैले हाम्रो भनाइ के हो भने निकास दिनका लागि राजनीतिक दलहरू एक ठाउँ उभिनु पर्यो। साँच्ची नै तपाईँको चाहिने गरेर यो संघीयता चाहिँदैन भने भन्नु पर्यो। अब कहीँ कहीँ हामी सुनिरहेका छौँ संघीयताको अवस्था छैन भन्ने पनि तपाईँको कम्युनिस्ट पार्टीका नेताहरू जो अहिले चाहिँ गएर चाहे एमालेको हो चाहे फलान पार्टीको उहाँहरू बोलिदिनुहुन्छ कहीँ कहीँ। त्यसले के हो भनेदेखि मनमा एउटा कुरा बाहिर अर्को कुरा नगरौँ। काङ्ग्रेसले जहिले पनि जुन मनमा छ त्यही गर्यो। हामी पहिले सुरुको कुरो भन्थ्यौँ सङ्घीयता साँच्चै नै आन्दोलनमा सङ्घीयता आएको होइन, तर जब चाहिने गएर हामीले संविधान सभाको निर्वाचन गर्नुभन्दा पहिले जब चाहिँ मधेस केन्द्रित दलहरूले होइन सङ्घीयता हामीलाई चाहिन्छ भनेपछि हामीले सुरुमा त मानेको होइन। नोट अफ डिसिजन उनीहरूले लेखेर हिँडेका हुन्, उनीहरू आन्दोलन गरेका हुन्, त्यो आन्दोलनले उनीहरूलाई दिलाएको हो, यो कुरा त हो। तर त्यसलाई जब हामीले स्वीकार गरिसकेको छ यी पार्टीले, नेपालका चाहिँ गएर नेपाली काङ्ग्रेस, एमाले र माओवादी पार्टीले स्वीकार गरिसकेपछि त्यसको निकासका लागि यी तीनटा पार्टीले बाटो अपनाउनै पर्छ, अनि मात्र निकास हुन्छ।
तर नेपालको राजनीति फेरि पूर्व अवस्थामा फर्के जस्तो लाग्दैन तपाईँलाई? किनभने यत्रो परिवर्तन झन्झन समस्यातर्फ उन्मुख हुन थाले जस्तो देखिँदैछ।
मलाई त हेर्नुहोस्, मलाई त होइन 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 मलाई त लाग्दैन। किनभने यहाँले देख्नुभयो होला जब पहिलो संविधान सभाको निर्वाचन भयो नि, त्यो 2 वर्ष मात्रै संविधान हामी बनाइसक्छौँ भनेको थियो। त्यो बेला पनि बडो विश्वासका साथ सबैजना एकै ठाउँ होला भन्यो, तर द्वन्द्व यति बढ्यो हाम्रो बिचमा कि 2 वर्षको 4 वर्ष भयो। चार चारजना चाहिँ गएर वामपन्थी नेताहरू प्रधानमन्त्री भए। प्रचण्डजी हुनुभयो, माधवजी हुनुभयो, ढल्नाजी हुनुभयो, बाबुरामजी हुनुभयो, तर संविधान त आएन नि। आयो? आएन। बाबुरामजीले संविधान सभा भङ्ग गरिदिनु भयो। कस्तो परिस्थिति भयो भने एक अर्काको यो एक अर्का पार्टीलाई कोही मान्न तयार थिएन। भन्दाखेरि सुशील कोइराला प्राइम मिनिस्टर हुनुहुन्छ, अब यो चाहिँ संविधान सभाको अर्को निर्वाचन भनियो, तर हुन त दिएन। तर त्यो कुरा काङ्ग्रेसले सह्यो। किन काङ्ग्रेसले सह्यो भनेदेखि ठिकै छ, निकास निक्लिनुपर्छ, हामी प्रधानमन्त्री हुनुपर्छ भन्ने जरुरी छैन, तर देशले निकास पाउनुपर्छ। प्रधान न्यायाधीशलाई त चाहिँ गएर के अरे मन्त्री परिषदको अध्यक्ष बनाउने बेलामा नेपाली काङ्ग्रेसको 99% चाहिँ केन्द्रीय समितिले यो हुँदैन भनेकै हो। तर नेताहरूले आँट गर्नुभयो, निर्णय लिनुभयो, एचएलपीसी बनाउनु भयो, अध्यादेश जारी गराउनु भयो, चुनाव गराउनु भयो, निकास निस्क्यो। यसले काङ्ग्रेस के चाहन्छ भने काङ्ग्रेसलाई सत्तैमा जानुपर्छ भन्ने जरुरी छैन, तर देशले निकास चाहिँ पाउनुपर्छ। नेपाली जनताले अध्यावधिक निर्वाचन चाहिने गराएर अधिकार पाउनु सुरक्षित हुनुपर्छ, काङ्ग्रेस त्यो चाहन्छ।
स्थानीय तहको निर्वाचन जो वैशाख 31 मा गर्ने भन्ने घोषणा हिजो भएको छ नि, त्यस बेलासम्म चुनाव हुन सकेन भने चाहिँ त्यसपछि मैले प्रयास गरे हो चुनाव हुन सकेन भनेर प्रचण्डजीको सरकार अलि लम्बिने कि अनि त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्ने, यो पनि एक खाले छलफल बहसको विषय बन्न थाल्यो के।
हजुर हजुर। होइन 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 होइन, यसो त्यस्तो होइन। अब तपाईँको चाहिँ गरेर हामी 31 गते वैशाखसम्म जसरी भए पनि यो देशमा एउटा सामञ्जस्य ल्याएर नेपाली जनता अर्थात् स्थानीय तहलाई चाहिने गरेर जिम्मेवार बनाउनका लागि निर्वाचन त हुनैपर्छ र त्यो हुन्छ, यो कुरामा म विश्वास छु। किनभने होइन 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 यसो होइन, यसको अर्थ के हो भनेदेखि यदि कदम कदाचित भएन जो तपाईँ भन्दै हुनुहुन्छ, यदि त्यो हो भनेदेखि यो देशमा आन्दोलनकारी शक्ति या तपाईँ भनौँ परिवर्तनकारी शक्तिहरू कमजोर भएको ठहर हुन्छ।
कथम भएन भने, कथम कदाचित भएन भने,
त्यो परिस्थितिमा यी चार शक्ति जो अघिदेखि म भनिरहेका छु, त्यो चार शक्तिको सबैको अकर्मण्यता देखिन्छ। एउटै काङ्ग्रेसको मात्रै होइन, एउटै के अरे तपाईँको चाहिँ गएर माओवादीको मात्रै होइन, त्यो एमालेको पनि हो, त्यो मधेस केन्द्रित दलको पनि हो, उनीहरू पनि अकर्मण्य हुन्। यो कुरा चाहिँ गएर नेपालको इतिहासमा लेखिन्छ। त्यसैले यदि यो अकर्मण्यताबाट बाँच्ने हो भनेदेखि यी चारै शक्ति जसले हिजो एचएलपी गठन गरेर संविधान सभाको निर्वाचन गराए, ती शक्तिले अब स्थानीय निकाय उसको तहको निर्वाचनका लागि पनि अग्रसर भएर चाहिँ अगाडि बढ्नुपर्छ।
अनि एउटा कमिटमेन्ट गरिएको थियो नि त यो निर्वाचन पूर्व नै अर्थात् घोषणा पूर्व नै त्यो संविधान संशोधन गर्छु भन्ने, त्यो आन्तरिक नेपालको आन्तरिक राजनीतिक शक्तिसँग मात्रै नभएर नेपालको राजनीतिलाई प्रभाव पार्ने बाह्य तागतसँग पनि त्यो कमिटमेन्ट थियो रे।
हजुर हजुर,
यो चाहिँ के भयो त अब?
होइन होइन, बाहिरी शक्तिसँग त कमिटमेन्ट थिएन। हेर्नुहोस्, नेपालको आन्तरिक राजनीतिकसँग चाहिँ हामी आफ्नो राजनीतिक शक्तिहरू जुन शक्ति मैले अहिले बताएँ त्योसँग कमिटमेन्ट चाहिँ हो। अब रह्यो सवाल के भने अब अहिले जब यो निर्वाचनको एउटा कुरा एमाले के भन्थ्यो भने निर्वाचनको तिथिमिति घोषणा गर्नुहोस् न भनेर भन्थ्यो। अब तिथिमिति घोषणा भएको छ भने अब यो संशोधन प्रस्तावलाई चाहिँ छलफलमा आउनु दिनुपर्छ र यसको चाहिँ टुङ्गो चाहिँ लाग्नुपर्छ। यसका लागि एमाले सहयोग गर्नुपर्छ। यदि एमाले सहयोग गरेन भने यसमा पनि अब सरकारले जब निर्णय गरेको छ चाहिँ गएर संशोधन प्रस्ताव चाहिँ सदनमा लैजाने भन्ने भनेको छ, यसमा चाहिँ गएर अब्स्टाकल खडा गर्यो भने अनि बुझ्नुपर्छ कि एमाले यो देशमा निकास चाहँदैन।
होइन, एमाले अवरोध नगरे पनि तर विकास भएको घटनाक्रम हेर्दा त संविधान त संशोधन हुन सक्ने स्थिति देखिन नि त। संविधान त दुई तिहाई बहुमत चाहिन्छ, त्यो दुई तिहाई बहुमतका लागि यथेष्ट संख्या पुग्दैन। अनि मधेसीले त के भनिरहेछ भने हामीलाई त्यो अरू विषय मतलब छैन, हाम्रो लडाइँ राज्यसँग हो, हामीलाई त संविधान संशोधन हुनुपर्छ, त्यो प्रक्रियामा गएर मात्रै हुँदैन भन्छ के।
मैले होइन यसो नि, राज्यमा संशोधन प्रक्रिया मात्रै गरेर कसरी हुँदैन, प्रक्रियामा जानु पर्यो अनि संशोधन प्रस्ताव पास हुने फेरि हुन्छ।
होइन, पक्का पास हुनु पर्यो भन्ने उनीहरूको भनाइ।
पक्का भनेको तपाईँको जाने के हो भने अघि नै मैले तपाईँलाई निवेदन गरेँ, यदि साँच्चै नै यो देशमा निकास चाहिएको हो, निकास दिने हो, नेपाली जनतालाई अब अर्को द्वन्द्वबाट बचाउने हो र समृद्ध नेपालको चाहिने गरेर का विश्वासका साथ अगाडि बढ्ने हो र त्यसका लागि हामीले आजसम्म जीवनमा लडेका हौँ भने एमाले पनि यो संशोधन प्रस्तावमा मत हाल्नुपर्छ। र तपाईँ आश्चर्य नमान्नुहोला, जसरी टनकपुरमा जाने गएर महाकाली सन्धिमा जाने गएर एमाले जाने गएर हाल्यो नि तपाईँको चाहिने गएर हो त्यस्तो किनभने उसले निकास त दिनैपर्छ नि।
त्यो विगत हेर्दा तपाईँले भने जस्तो हुन सक्ला।
आखिर यो देशको शक्ति भनेको ऊ पनि हो एउटा। एमालेलाई हामीले शक्तिविहीन पार्टी त भनिरहेको छैनौँ नि। नेपाली काङ्ग्रेस पछिको शक्ति भनेको अहिलेको देखिएको यो पार्लियामेन्टमा चाहिने गरेर एमाले नै हो। त्यसैले एमाले यो देशको निकास चाहन्छ। यो एमाले साँच्चै नै तपाईँको चाहिने गरेर स्थानीय निर्वाचन हुनुपर्छ भन्ने चाहिने गरेर इच्छा राखेरै हामी निर्वाचन गराइ छाड्छौँ भन्ने गरेको हो भनेदेखि संशोधन प्रस्ताव पनि पास भाग लिनै पर्छ र मधेस केन्द्रित दललाई पनि साथ ल्याउनै पर्छ। उसले ल्याएन भने ऊ एकाङ्की रूपमा जान खोजेको हो, उसको चाहिने गरेर त्यो एकाङ्कीले देश चाहिने गरेर समृद्ध बन्न सक्दैन।
कतै राजनीतिमा नयाँ खालको परिस्थिति बन्न खोजिरहेको होइन, समीकरणको हामी कुरा गर्छौँ नि, नयाँ परिस्थिति त्यो चाहिँ मैले तपाईँ एउटा अनुभवी नेता भएको हुनाले मैले विश्लेषण मात्रै सुन्न चाहेको।
होइन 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 भण्डारीजी, मैले अघि पनि भने, यदि नयाँ समीकरणको कोसिस गर्ने हो भने स्थानीय निर्वाचन हुँदैन, 31 गते हुँदैन, यो कुरा बुझौँ। यदि साँच्चै नै हामी प्रतिबद्ध हौँ स्थानीय निर्वाचन गराएर नेपाली जनताको घर दैलोमा डेमोक्रेसीलाई पुर्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पुर्याउने र चाहिँ गरेर जनताले आफ्नो शासन आफै गर्ने भन्ने हाम्रो मनोभावना हो भने 31 गते नै चुनाव हुन्छ र कुनै पनि खेल गर्नु भनेको अपराध गर्नु हो नेपालका लागि, अब नेपाली जनतासँग अपराध गर्नु हुन्छ।
तर कस्तो भने नि, नेपालको राजनीतिलाई अलिकति नजिकबाट बुझ्ने प्रयत्न गर्ने बुद्धिजीवीहरू विश्लेषण के गर्छन् भने, यसो मफसलको कुरा म गर्दैछु तपाईँसँग।
हजुर,
अब शेरबहादुरजी प्रधानमन्त्री हुने उहाँलाई हतारो छ, हुन गाह्रो छ, अनि जो चुनावको कुरा गरिरहेछन् यो नहुने चुनावको घोषणा गरेका छ, हेर्दै जानु होला राजनीतिले अर्को कोर्स लिन्छ, कहाँ पुग्छ पुग्छ, अर्को अवस्था सिर्जना हुन खोजिरहेछ, के गरे हो यो नेताहरू, त्यसो भन्छन्।
होइन होइन होइन, त्यो होइन, त्यो होइन। के छ भने अब भण्डारी लखरा म के भन्नु तपाईँलाई भने कि नेपाली काङ्ग्रेस, मैले अघिदेखि म यो कुरा भनिरहेको छु, नेपाली काङ्ग्रेस तपाईँको सत्ताको भोगी होइन। नेपाली काङ्ग्रेसका नेताहरू हिजो विश्वेश्वर प्रसाद कोइराला 7 साल पुस 1 गते थुन्दै गर्दाखेरि पनि ब्रिटिस के अरे एम्बेसडरलाई पठाएर राजाले यो निर्दलीय पञ्चायत व्यवस्थाको चाहिँ माथिको नाउँ चाहिँ रहनुहोस्, कन्ट्याक्टरहरूको के अरे त्यो के अरे कन्डक्टरहरू चाहिँ चेन्ज गर्नुहोस्, म तपाईँलाई मान्छु, प्राइम मिनिस्टर बन्नुहोस्। बीपी मान्नु भएन नि। उहाँले के भन्नु भने नागरिक अधिकार नभएको संविधान मलाई चाहिएन, मलाई सत्ता पनि चाहिएन। त्यसले काङ्ग्रेस तपाईँको सत्ताको भोगी होइन।
होइन, बीपी कोइराला न त्यस्तो हुनुहुन्थ्यो, तर मान्छेले कहाँ पत्याउँछन्?
होइन बीपी, होइन होइन होइन
काङ्ग्रेसका, म आनन्द प्रसाद ढुङ्गानालाई मान्दछु, तर काङ्ग्रेसका अधिकांश नेताहरूलाई त्यो रूपमा बुझ्दैनन् के मान्छे। अहिले मान्छे त अब पढे लेखेका छन्, धेरै बुझ्ने भइसके, सत्ताकै लागि त मरिमेटेका छन् नेताहरू भनेर त्यसरी बुझ्छन् के।
होइन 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 यसो नि होइन होइन, काङ्ग्रेसका नेताहरू खास गरी बीपी कोइरालासँगका चेलाहरू या बीपी कोइरालाका चाहिँ अनुयायीहरू भनौँ, अनुयायीहरू तपाईँको चाहिँ गएर त्यस दिशातर्फ गएको मलाई लाग्दैन। हेर्नुहोस् हो,
त्यो मैले माने बीपीका अनुयायी न हो, काङ्ग्रेस कहाँ बीपीको विचारसँग सहमत छ र? काङ्ग्रेस त त्यो अर्कै ढङ्गले अघि बढिसक्यो भन्छ त।
होइन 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 होइन, बीपीको विचारसँग जुन दिन तपाईँको काङ्ग्रेस चाहिँ गएर विचलन गर्छ नि या विमति गर्छ नि, त्यो दिन काङ्ग्रेसै रहँदैन, त्यो दिन काङ्ग्रेस रहँदैन।
म ठ्याक्कै अन्तिममा आएँ है त।
हजुर हजुर
यो विकास भएको राजनीतिक घटनाक्रम, यो छिटो छिटो जुन ढङ्गले विकास भइरहेछ नि, यसले के निष्कर्ष निकाल्न सकिन्छ बताउनुहोस् त?
हजुर,
सहज छ नेपालको राजनीति कि अब बडा झन् तरल अवस्थातर्फ प्रवेश गरेको छ? बुद्धि पुर्यायो भने ठिकै ठिकै होला, अन्यथा बडा अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ, राजनीतिले अर्को कोर्स पनि लिन सक्ने खतरनाक अवस्थामा प्रवेश गर्न सक्छ है भन्ने कतिपयको जनजिज्ञासामा के भन्नुहुन्छ तपाईँ?
होइन, तपाईँको भनाइबाट म असहमत छैन। तपाईँको चाहिँ गएर अहिलेको परिस्थितिमा मैले अघि पनि यहाँलाई निवेदन गरेँ धेरै ठाउँ बेलामा कि हामी जुन शक्तिहरूले यो देशको परिवर्तनका लागि लामो समयसम्म सङ्घर्ष गऱ्यौँ, बलिदान दियौँ र गर्वका साथ भन्छौँ कि चाहिँ गएर हामीले लामो सङ्घर्ष गरेका छौँ, बलिदान गरेका छौँ, जेल बसेका छौँ र यो परिवर्तन हामीले गराएका हौँ भन्ने चाहिने गरेर र नेपाली जनतालाई पनि आश्वस्त गरायौँ कि तपाईँ विश्वास गर्नुहोस्, हामीले हिजो गरेका त्रुटिहरूलाई हामी सच्याउँछौँ, त्यो पनि भनेको छौँ। त्यो यदि गरेको हो भनेदेखि निकास निस्किन्छ, निकास पाउँछ देशले, समृद्धि नेपाल बन्छ। होइन भित्र एउटा कुरा बाहिर अर्को कुरा गरेका हौँ भनेदेखि देश जाने गरेर एउटा सकस अवस्थामा थियो पनि, त्यही सकसतालाई त्यही गाँठोलाई खोल्नका लागि अहिलेको सरकारले स्थानीय निर्वाचनको घोषणा गरेको हो। अब यो गाँठो खोलेको सरकारले जुन गाँठो खोलेको छ त्यसलाई सहजताको रूपमा हामीले लिन सकेनौँ भनेदेखि देश जाने सकस अवस्थामा जान सक्छ। अब यो देशमा द्वन्द्व भयो भनेदेखि अब यो देशले द्वन्द्व सहन सक्दैन, त्यो द्वन्द्व तपाईँको गृहयुद्धसँग जान सक्छ।
बुद्धि नपुर्याए नयाँ खालको द्वन्द्वतर्फ मुलुक उन्मुख हुन सक्छ है, बुद्धि बडा पुर्याउनु जरुरी छ।
बुद्धि नपुर्याए उन्मुख हुन सक्छ। हजुर हजुर,
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई।
धन्यवाद। मैले पनि आफ्ना कुराहरू अहिलेको परिस्थितिको बारेमा तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत जनतालाई भन्न सकेँ, साथीहरूलाई भन्न सकेँ। तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द प्रसाद ढुङ्गाना, नेपाली काङ्ग्रेसका नेता, सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।